दर्शक महानुभावहरू नमस्कार, म दिपेन्द्र कार्की बस्ताकोटी यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु यो बिहानी परिवारमा। यति बेला हामी दैलेखको भैरवी गाउँपालिका वडा नम्बर 1 को यो जलजले क्षेत्रमा छौँ। तपाईँहरूलाई मैले ब्याकग्राउन्डमा पनि देखाइरहेको छु। म यति बेला पेट्रोलियम पदार्थको अन्वेषण अथवा उत्खनन यो परियोजनामा छु। पेट्रोलियम अन्वेषण परियोजनामा आज हामी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय दामोदर भण्डारीज्यूद्वारा समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। अथवा अझ भन्नुपर्दा इक्विपमेन्टहरू, पेट्रोलियम पदार्थको यो उत्खनन अन्वेषणको पुरै इक्विपमेन्टहरू यहाँ जडान भइसकेपछि आज यसको विधिवत रूपमा समुद्घाटन हुने कार्यक्रम रहेको छ। अतिथिहरू यो क्षेत्रको भैरवी क्षेत्रको अतिथिहरू, त्यसै गरेर केन्द्रबाट आउने अतिथिहरू आउने क्रम जारी रहेको छ। म आज यसको विस्तृत रिपोर्टिङ गर्नेछु। खास गरेर कसरी हुँदैछ यसको, अब यसभन्दा पछाडिको कामहरू, ड्रिलिङ कार्यको आज उद्घाटन हुँदैछ। अब इक्विपमेन्टहरू जोडिसकेपछि, मेसिनहरू जोडिसकेपछि करिब 4700 मिटर जुन यसको गहिराइमा यसको ड्रिलिङ गर्ने कार्य छ त्यो आजबाट शुभारम्भ हुनेछ, मैले जानकारी पाएको छु। विशेष गरेर नेपाल सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय दामोदर भण्डारी ज्यूको आगमनमा आज त्यसको समुद्घाटन हुनेछ। मैले त्यो जानकारी तपाईँलाई गराएँ र पछि उहाँ आइसकेपछि विस्तृत रूपमा यो क्षेत्रको म थुप्रै जानकारीहरू, यहाँका इक्विपमेन्टहरू कसरी काम भइरहेको छ, कसरी काम हुनेवाला छ, विगतमा पनि हामीले यसको स्थलगत रिपोर्टिङ गऱ्यौँ र आज पनि विस्तृत रूपमा स्थलगत रिपोर्टिङ गर्ने जानकारी गराउन चाहन्छु। म यति बेला गेट बाहिर छु, अतिथिहरू आउने क्रम जारी छ। यति बेला कर्णाली प्रदेशका माननीय कर्णाली प्रदेश सभासद घनश्याम भण्डारीज्यूको पनि आगमन भइसकेको छ। त्यसै गरी यस क्षेत्रका अन्य प्रबुद्ध व्यक्तित्वहरू, राजनीतिक दलका प्रमुख प्रतिनिधिहरूको पनि आगमन हुने क्रम जारी छ। मैले देखाउन चाहन्छु तपाईँलाई हाम्रो भैरवी गाउँपालिकाको जनप्रतिनिधिहरू, राजनीतिक दलको जनप्रतिनिधिहरू पनि हुनुहुन्छ। यसरी गरी म देखाउन चाहन्छु तपाईँलाई। मैले यसभन्दा पछाडिका विस्तृत घटनाक्रमहरू अथवा आजका कार्यक्रमका दृश्यहरू पनि म जानकारी गराउनेछु तपाईँलाई। म यति बेला क्षेत्रमा छु, तपाईँले देख्न सक्नुहुन्छ ठुलो मेसिनहरू यहाँ जडान भइसकेपछि आज त्यसको विस्तृत रूपमा यो ड्रिलिङ, अब आजबाट ड्रिलिङ हुनेछ, यो मैले जानकारी पाएको छु। र म अब यो दर्शक महानुभावहरू, मैले तपाईँलाई जानकारी गराएँ। अब यो आज दैलेखको भैरवी गाउँपालिका वडा नम्बर 1 जलजले क्षेत्रमा रहेको यो पेट्रोलियम पदार्थको उत्खनन अथवा अन्वेषण कार्यको आजबाट ड्रिलिङ हुनेछ, यो मैले जानकारी गराइसकेपछि यस क्षेत्रको प्रबुद्ध व्यक्तित्वहरू, राजनीतिक कर्मीहरू पनि आज हुनुहुन्छ। म जानकारी गराउन चाहन्छु, तपाईँले देखिरहनु भएको छ हामीसँग भैरवी गाउँपालिकाको राजनीतिक कर्मी शान्तिप्रसाद रिजाल हुनुहुन्छ। त्यसै गरेर नरबहादुर थापा समाजसेवी अथवा शिक्षक हुनुहुन्छ। यसै गरेर दुल्लु नेपाली काङ्ग्रेसको दुल्लु नगर पालिका अन्तर्गत दुल्लु नगर सभापति लालबहादुर राउत पनि हामीसँग हुनुहुन्छ। आज यो कार्यक्रमको आजबाट ड्रिलिङ हुनेछ, हामीले तपाईँलाई त्यो पनि देखाउनेछौँ, यो पनि जानकारी गराएँ मैले।
Good morning. Morning.
Mr. Yanti, you and
How are you? Last time we have meeting your
के छ हौ कार्की सर? सरहरू अध्यक्षज्यू आराम छ?
अरू उताबाट आउनु भएको? अब हाम्रो महिला मान्छे यता आउनुहोस्, यहाँ आउनुहोस्।
त्यसैगरी विशेष अतिथिको रूपमा भैरवी गाउँपालिकाकी प्रमुख श्री रिता शाहीज्यूलाई, राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला प्रमुख श्री बखत भण्डारीज्यूलाई आसन ग्रहण गर्दछु। जिल्ला स्थित सबै दलका प्रमुख एवं प्रतिनिधि गाउँपालिकाका उपाध्यक्ष श्री देवी भण्डारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। भैरवी।
सबै कामदार बस्ने खाने व्यवस्था गरी 24 घण्टा 3 सिफ्टमा काम भइरहेछ। सुरक्षाको लागि सशस्त्र प्रहरीको 15 टोली र 15 जनाको टोली रहेको छ। ड्रिलिंग कार्य सुरु पश्चात 4 देखि 6 महिनाभित्र
डिस्टेन्सको हिसाबले पनि सदरमुकाम दैलेख सुर्खेतको बाटो जुन छ यो बाटोलाई
व्यवस्थापन समिति र यहाँ उपस्थिति सम्पूर्ण।
र आज उहाँले आफै आएर यो आयोजनाको ड्रिल अगाडि बढाउनु भयो। चिनिया सरकारसँग, चिनिया कम्पनीसँग हाम्रो सरकारले सम्झौता गर्यो।
नमस्कार। ए हजुर,
5000सम्मको क्यापेसिटी छ अहिले चाहिँ 5000सम्म गर्नु पर्यो।
5000सम्म ड्रिलिङ गर्छ।
हामीले चाहिँ एउटा ऐन नै मैले आफ्नो उसमा पनि भन्दाखेरि भनेको अब इकोनोमिकली पनि, इन्भाइरोमेन्टली पनि, सोसियल रूपमा टेक्निकली पनि सबै थोकले यो चाहिँ यहाँ चाहिँ हाम्रो राम्रो सम्भावना देखियो खण्डमा चाहिँ हामीले अब त्यसपछि यहाँ चाहिँ हामीले फर्दर वर्क गर्ने भनेको यहाँ चाहिँ ड्रिलिङ पश्चात चाहिँ हामीले चाहिँ यसको वेल बनाउने हो। अनि त्यसपछि चाहिँ हामीले चाहिँ यसलाई रिफाइनिङ गर्ने हो। अनि रिफाइनिङ गरेपछि बल्ल हामीले चाहिँ त्यसलाई मतलब रिफाइनिङ भनेको प्रशोधन गरेपछि विभिन्न प्रकारका हामीले चाहिँ पेट्रोलियम पदार्थहरू निस्किन्छन्, त्यो चाहिँ गर्ने हुन्छ। जनता जतिकै उत्साहित छौँ र मैले अहिले पनि भनिसकेँ, देशलाई यसले के अरे हाम्रो जुन नारा छ के अरे समृद्ध नेपाल सुखी नेपालको नारा चाहिँ यसले सायद पुरा गर्छ जस्तो लाग्छ मलाई। म त्यति आशावादी छु। अनुसन्धान ड्रिलिंग कार्य सुरु भइसकेको छ, अब यहाँबाट देखिसक्नु। अब यो 4 देखि 6 महिनामा हामीले चाहिँ एउटा यसको गुण र परिमाण कति छ त्यसको यकिन गर्नेछौँ र त्यसपछि फर्दर त्यसपछि के गर्नुपर्छ हामी चरणबद्ध रूपमा अगाडि बढ्दै जानेछौँ यसको काम।
दोस्रो प्रक्रिया।